हेलो साथीहरू, गुड मर्निङ, सबैलाई नमस्कार। यो चाहिँ भटमासको बनाएको है, यो के भन्छ उसिनेर, केही दबाई गर्नु पर्दैन यसलाई उसिन्ने। अनि यसलाई तातो तातो गुम्साउनु पर्छ, के अरे केराको पात अथवा जेमा पनि हुन्छ गुम्साउँदा। कुटेर मजाले कुट्ने, पाक्ने गरी गरेर। खास यो चाहिँ भटमास हो होइन, यसलाई भटमासलाई उसिनेर पाक्ने गरी उसिनेर अनि यसलाई ओखलमा कुटेर तातो तातो कुटेर गुम्साएर बनाएको है यसलाई। यो चाहिँ खासमा चाहिँ लिम्बू राईहरू, खासमा यो किराँती वर्गहरूले, किराँती जातले चाहिँ बढी रुचाउँछ। यो छेत्री बाहुनहरू चाहिँ गुन्द्रुक सिन्की बनाउँछ भने हाम्रो यो लिम्बू राईहरूले चाहिँ यो भटमासको चाहिँ उसिनेर बनाइन्छ। यो एकदम छिट्टो गुन्द्रुकहरू उमालेर छिट्टो उ गर्नु, छिट्टो तरकारी, यसको दाल खाए पनि हुन्छ, अचार खाए पनि हुन्छ, छिट्टोको लागि हो, गुन्द्रुक जस्तै छिट्टो तयारी हुन्छ। र यो चाहिँ यस्तो रेसा रेसा आयो भने चाहिँ, यस्तो रेसा रेसा आयो भने चाहिँ एकदम राम्रो अरे हो। यस्तो रेसा आएको चाहिँ, यस्तो आएको चाहिँ एकदम राम्रो अरे। यसलाई खासमा किनामा भन्छ है, किनामा। हस् त, बाई।